नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
गुठी पक्षधरहरुले बुधबार काठमाडौंको माइतीघर मण्डलामा विशाल जनप्रदर्शन गरेका छन्। जनआन्दोलन 62-63 को झल्को दिने गरी जनप्रदर्शन भएको थियो। काठमाडौं उपत्यकाका विभिन्न स्थानबाट निस्किएको जुलुस माइतीघर मण्डलामा जम्मा भएको थियो।
सरकारले संसदमा दर्ता गराएको गुठी विधेयक खारेजी हुनुपर्ने उनीहरूको मुख्य माग थियो। विधेयक फिर्ता लिने मन्त्रीको घोषणा राजनीतिक भए पनि विधेयक संसदको क्षेत्राधिकारभित्र रहेकाले संसदीय प्रक्रियाबाट मात्रै फिर्ता गर्नुपर्ने हुँदा विधेयक अझै पनि संसदमै छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। चौतर्फी आलोचनापछि सरकारले फिर्ता लिएको गुठी विधेयक विरुद्ध काठमाडौं उपत्यकामा प्रदर्शन, विधेयक खारेज गर्न माग।
यो जनताको घातको विधेयक आइरहेको छ, त्यसकारण त्यो विधेयक खारेज नभएसम्म हाम्रो यो आन्दोलन जारी हुन्छ।
संसदको प्रक्रिया मिचेर सरकारले प्रतिपक्षलाई अपमान गरेको कंग्रेसको आरोप। गुठी विधेयक संसदबाट फिर्ता लिनुपर्नेमा सरकारले चोर बाटो अपनाएको शेरबहादुर देउवाको भनाई।
क्षमता नभएका निर्माण कम्पनीलाई ठेक्का नदिन संसदीय समितिको सरकारलाई निर्देशन। आयोजनाको काममा भएका ढिलासुस्तीमा सांसदहरूको असन्तुष्टि।
निर्माण व्यवसायलाई कारवाही गर भनेर हामीले त्यो पनि निर्देशन गरेका छौँ। कारवाहीको प्रोसेस अगाडि बढिरहेको होला भन्ने मलाई लाग्छ।
राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने नेपाल कम्युनिस्ट पार्टीको तयारी। पार्टीको सांगठनिक एकतालाई आन्तरिक रूप दिन शुक्रबार सचिवालय बैठक बोलाइयो।
र चौथो प्रधानमन्त्री महिला टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 2 को विजयी सुरुवात, गण्डकी र कर्णाली प्रदेश पराजित। हामी निरन्तर न्यूजमा छौं। चौतर्फी आलोचनापछि सरकारले फिर्ता लिएको गुठी विधेयक विरुद्ध काठमाडौं उपत्यकाले विशाल प्रदर्शन गरेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले पत्रकार सम्मेलन गरेर सरकारले विधेयक फिर्ता लिएको जानकारी दिए पनि गुठियारहरूको नेतृत्वमा माइतीघर मण्डलामा खबरदारी सभा आयोजना गरिएको हो। एक रिपोर्ट।
गुठी विधेयक खारेजको माग गर्दै संघीय राजधानी काठमाडौँमा बुधबार गरिएको प्रदर्शन हो यो। चौतर्फी आलोचनापछि सरकारले जेठ 6 गते राष्ट्रिय सभामा पेश गरेको गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 मंगलबार फिर्ता लियो। सरकारले गुठी विधेयक फिर्ताको घोषणा गरे पनि उपत्यकाका गुठियारले त्यसमा चित्त नबुझाउनुको परिणाम हो यो प्रदर्शन। काठमाडौं उपत्यकाका विभिन्न ठाउँबाट निस्केको जुलुस माइतीघर मण्डलामा आइपुगेर खबरदारी सभामा परिणत भएको थियो। विधेयक फिर्ता लिएपछि जारी विरोध र प्रदर्शन मत्थर हुने अपेक्षा थियो, तर विधेयक खारेज नै हुनुपर्ने मागमा यसरी प्रदर्शन गरिएको हो।
नेपालको संस्कृति, नेवारको सभ्यता, नेवारको संस्कृतिलाई संरक्षण प्रवर्धन र गर्ने खालको चाहिँ कानुन नबनेसम्म हाम्रो खबरदारी जारी रहनेछ।
सभ्यता, सम्पदा र सबै बचाउन लागि हामी सबै उठेको हो। यो जनताको घाटको विधेयक आइरहेको छ, त्यसकारण त्यो विधेयक खारेज नभएसम्म हाम्रो यो आन्दोलन जारी हुन्छ।
सरकारले व्यवस्थापन गर्नु आवश्यक नै छैन। सरकारले व्यवस्थित रूपमा यसलाई गुठीलाई सञ्चालन गर्नु भनेर जनतालाई अधिकार सम्पन्न बनाउनु पर्ने, उल्टा जनताको अधिकार सरकारले खोस्ने किसिमको यो विधेयक आएको हुनाले यसलाई खारेजीको माग गरिएको छ।
हेटौडा, पोखरा, बनेपा, पनौती लगायत स्थानका सयौं मानिस बाजागाजासहित प्रदर्शनमा सहभागी थिए। गुठीलाई व्यवस्थित गरी सर्वसाधारणको हित कायम गर्न तथा गुठी जग्गाको संरक्षण, उपयोग र व्यवस्थापन गर्नका साथै गुठीको विकास, सञ्चालन र व्यवस्थापन गर्न विद्यमान गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न विधेयक ल्याइएको सरकारले बताउँदै आएको थियो। विधेयकमा गुठीको मूलभूत मान्यता अनुरूप राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायका आधारमा गुठी जग्गामा भोगाधिकार रहेका किसान तथा गुठीको अधिकार संरक्षण गरी सर्वसाधारणको हित कायम गर्ने भनिएकाले विशेषतः काठमाडौँका नेवार समुदायले विधेयकको चर्को विरोध गर्दै आएका थिए। सरकारले ल्याएका विभिन्न विधेयकको विरोध जारी रहँदा गुठी विधेयकले भने काठमाडौं उपत्यका नै ततायो। बुधबारको जनप्रदर्शन नेकपा नेतृत्वको सरकार विरुद्ध पहिलो पटक भएको ठूलो प्रदर्शन हो।
सरकारले विवादित गुठी विधेयक फिर्ता लिएको भए पनि विधेयक पूर्ण खारेजी गर्नुपर्ने सरकारवालाको माग छ। सत्तारूढ दलका नेताले भने सरकारवालासँग छलफल तथा उनीहरूको भावना समेटेर विधेयक पुनः अघि बढाउने बताएका। तर प्रमुख प्रतिपक्षी दलका नेताले भने भूमाफियालाई पक्षपोषण गर्न ल्याएको भन्दै कुनै पनि हालतमा विधेयक संसदमा प्रस्तुत गर्न नदिने दावी गरेका छन्।
सरकारले चाहिँ फिर्ता लिइसकेपछि त्यो अब सदनमा त त्यो विषय रहेन नि, त्यो खारेजी भयो। सदनको हिसाबले त्यो खारेजी हो, सदनमा अब त्यो विधेयक छैन। सरकारले ल्याउँदाखेरि फेरि नयाँ ढङ्गले लिएर आउनुपर्ने हुन्छ। सरकारले भनि त सकेको छ नि, अब सम्बद्ध पक्षसँग छलफल गर्न जरुरी नदेखेको भए त सरकारले यसैलाई अगाडि बढाउँथ्यो, संशोधनको प्रक्रियाबाट जाउँ भन्थ्यो होला। सरकारले जब भनिसक्यो यो फिर्ता भयो, यस कारणले फिर्ता भयो कि यो सम्बद्ध जनसमुदायसँग फेरि छलफल गर्नु पर्यो, त्यसलाई चाहिँ हामी छलफल गरेर अगाडि बढाउँछौँ भनेर सरकारले भनिसकेको छ। यसमा चाहिँ प्रधानमन्त्री यति धेरै जिम्मेवार र यति धेरै गम्भीर बन्नु भएको छ।
जुन परम्परा छ, जुन यति लामो समय जुन एउटा हाम्रो संस्कृति र संस्कारलाई र आज यही हेर्नलाई विदेशबाट हामीले चाहिँ आफ्नो आन्तरिक पर्यटन होस् वा विदेशीहरूलाई जुन एउटा आकर्षण गरिराखेका छौँ, हाम्रा मठ मन्दिरहरू र विभिन्न किसिमका हाम्रा खानपान वेशभूषाहरू जुन हाम्रो संस्कार छ, संस्कृति छ, एउटा यसै पहिचान छ नि अन्तर्राष्ट्रिय क्षेत्रमा। त यसलाई पनि बिस्तारै बिस्तारै समाप्त गर्ने र जसरी गुठी चलिराखेको छ र ती गुठियारहरूले गरेका त्यहाँ जुन किसिमले दानहरू, जुन किसिमका सहयोगहरू छ त्यसलाई बिर्सेर कता कता किसानहरूलाई त्यहाँ जोतभोग गरेकालाई हक दिने किसिमले चाहिँ नि त्यहाँ भूमाफियाहरूलाई प्रवेश गराउने आशय देखिएको छ। त्यसले गर्दाखेरि यो जुन गुठी सम्बन्धी जुन विधेयक छ यसलाई हटाउनै पर्छ। यो यसमा चाहिँ नि विभिन्न छलफलको बहानामा यसलाई प्राधिकरणको रूपमा यदि ल्याउने हो भने यसलाई हामी घोरा त्यसमा विरोध गर्छौँ र त्यसप्रति हामी चाहिँ बढी सचेत छौँ र कुनै पनि हालतमा त्यसलाई हामी पास हुन दिँदैनौँ।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सरकारले दम्भ देखाएको आरोप लगाएको छ। संसदको प्रक्रिया मिचेर सरकारले प्रतिपक्षलाई अपमान गरेको कांग्रेसले बताएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारले प्रतिपक्षलाई हेपेको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको बुधबारको बैठकमा समय लिएर बोल्दै नेता देउवाले प्रतिपक्षी दललाई सरकारले विपक्षी दलमाथि बलमिच्याइ गर्दै अघि बढेको भन्दै त्यो कुनै पनि अवस्थामा आफूहरूलाई स्वीकार्य नहुने चेतावनी दिनुभएको छ।
जुन देशमा प्रजातन्त्र छैन त्यहाँ सिभिल लिबर्टी हुनै सक्दैन। त्यस कारण सिभिल लिबर्टीलाई कब्जा गर्ने र प्रजातन्त्रलाई नै कब्जा गर्ने किसिमको षड्यन्त्र भइरहेको सभामुख महोदय, मैले अघि भनिसकेँ, हामी यो कुरालाई कुनै पनि हालतमा हिजोभन्दा बढी हामी सशक्त भएर आउनेछौँ। यो विधेयक फिर्ता हुनुपर्छ।
सभापति देउवाले मिडिया काउन्सिल विधेयक, सूचना विधेयक, मानव अधिकार आयोग विधेयक संसदबाट पास हुन नदिने चेतावनी दिनुभयो। उहाँले सरकारले संविधानको भावना विपरीत विधेयक ल्याएको आरोप लगाउनुभयो।
गर्ने व्यवस्था गरेका छन्, त्यो चाहिँ हामीलाई सही हुँदैन, हामी खिलाफमा जानेछौँ। त्यसै कारण म सभा मार्फत के भन्न चाहन्छु भनेदेखिलाई सत्तापक्षले कुनै पनि हालतमा यो चाहिँ कुरा गर्नु हुँदैन। हामी गएर खण्डमा हामी फेरि विरोध गर्छौँ। योभन्दा सशक्त हामी आन्दोलन गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
कांग्रेस सभापति देउवाले गुठी विधेयक संसदबाटै फिर्ता लिनुपर्नेमा सरकारले चोरबाटो अपनाएको आरोप समेत लगाउनुभयो। अर्को प्रसंगमा उहाँले प्रधानमन्त्रीको युरोप भ्रमण पुनः असफल भएको बताउनु भएको छ। सत्तारूढ दल नेकपाका सांसद एवं पूर्व कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले सरकारले सरोकारवाला निकायसँग पर्याप्त छलफल नगरी विधेयकहरू ल्याउने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। सत्तारूढ दलकै सांसदले समेत सरकारले हतार गरेर ल्याएको विधेयकको विरोधमा बोल्नु परेको बताउनुभयो। विधेयकलाई व्यवस्थित बनाउन संसदभित्रै ड्राफ्ट गर्ने कानूनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। सांसद तामाङको यही भनाई आजको बाइट अफ the डेमा।
राज्यले के दायित्व चाहिँ सिर्जना गर्ने हो, नागरिकको दायित्व के सिर्जना गर्ने हो भन्ने कुराको राम्रो विश्लेषण गरेरै आउनुपर्ने हुन्छ। त्यसो हुनाले विधेयक तयार गर्नु अगाडि सम्बन्धित पक्ष, सम्बन्धित मन्त्रालय, सरकार त्यो सबैले चाहिँ त्यो एकदमै गहन ढङ्गले अध्ययन विश्लेषण गरेकै हुनुपर्दछ। र अहिले विधेयक आउँदाखेरि हाम्रो अलिअलि हतार पतारमा आउने खालको, पूर्ण तयारी नगरेर आउने खालको प्रवृत्ति हामीमा रह्यो।
हामी निरन्तर न्युजमा छौँ। क्षमता नभएका विकास कम्पनीलाई विकास निर्माणको ठेक्का नदिन संसदको एक समितिले सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा संसदको विकास तथा प्रवृत्ति समितिको बैठकले क्षमता नभएका ठेकेदार कम्पनीलाई कामको जिम्मेवारी दिँदा आयोजना अल्पत्र पर्ने गरेको निष्कर्ष निकालेको छ। समितिले विकास निर्माणको कामलाई तीव्रता दिन सरकारलाई सचेत समेत गराएको छ।
नगर्ने अनि सरकारी निकायलाई पटक पटक निर्देशन गर्दा पनि अटेर गर्ने, त्यस्ता खालका आयोजनाहरूलाई अलपत्र पार्ने, त्यस्ता खालका चाहिँ निर्माण व्यवसायलाई कारवाही गर भनेर हामीले त्यो पनि निर्देशन गरेका छौँ। कारवाहीको प्रोसेस अगाडि बढिरहेको होला भन्ने मलाई लाग्छ। त्यसो भए महत्त्वपूर्ण निर्देशनहरू यो समितिले गरेको छ।
समितिको बैठकमा सत्तारूढ दलकै सांसदले सरकारले विकास निर्माणको कामलाई अघि बढाउने गरी आवश्यक वातावरण मिलाउन नसकेको आरोप लगाए। नेकपाका सांसदद्वय टोपबहादुर रायमाझी र गौरीशङ्कर चौधरीले सरकारले विकास निर्माणको कामलाई अघि बढाउने गरी निर्माण सामग्रीको व्यवस्था गर्न नसकेको भन्दै असन्तुष्टि जनाउनुभयो।
गिटी, बालुवा र ढुङ्गा हुन्। यसको अलावा अरू पनि हुनसक्छ। मुख्य तीन चिजहरू मेजर चिज हुन्, अरू सहायक चिज हुन्। यसको लागि हामीले सबै खोलाबाट गिटी, बालुवा, ढुङ्गा निकाल्न हुँदैन।
अहिले के भन्दाखेरि गिटी बालु निकाल्न पाइराखेको छैन, जेठ मसानदेखि बन्द भयो। अनि त्यहाँको विकास निर्माणको लागि त्यहाँका कन्स्ट्रक्सनका मान्छेहरू पनि अहिले के भन्दाखेरि सरकारले त्यो हामीलाई त्यो वातावरण बनाइदिनु पर्यो, होइन भने हामीले समयमा कसरी निर्माण कार्य गर्न सक्छौँ होइन भनेर उहाँहरूले डेलिगेसनै आएको छन् काठमाडौँदेखि प्रदेश मुख्यमन्त्रीदेखि सबै ठाउँमा। तर सरकारले यो वातावरण बनाउन सकिरहेको छैन। मात्रै हामी आरोप गर्छौँ कि निर्माण व्यवसायहरूले समयमा काम गर्न सकेन मात्रै भन्ने हामी गर्छौँ।
निर्माणको कामलाई तोकिएकै समयमा गुणस्तरीय ढंगबाट सम्पन्न गराउन सरकारलाई पटक पटक निर्देशन दिँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने तयारी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भएको छलफलले राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने सहमति जनाएको हो। पार्टी एकतालाई अन्तिम रूप दिने र प्रतिवेदन प्रकाशनका लागि निर्णय गर्न शुक्रबार सचिवालय बैठक बोलाइएको नेकपाले जनाएको छ। यसअघि केन्द्रीय सचिवालयले टुङ्ग्याइसकेको राजनीतिक प्रतिवेदन अध्यक्ष ओलीकै कारण अहिलेसम्म प्रकाशन हुन नसकेको नेताहरूले आरोप लगाउँदै आएका छन्। राजनीतिक प्रतिवेदन प्रकाशन नहुँदा जनताको बीचमा के कुरा लिएर जाने भन्ने विषयमा नेकपाभित्र अन्यलता देखिएको नेताहरू बताउँछन्।
यसबीच पछिल्लो समय विधेयकमा देखिएको विवाद, लोकसेवा आयोगको विज्ञापन लगायतका विषयमा समेत छलफल भएको बताइएको छ। आजै प्रमुख प्रतिपक्षी दलसँग समेत छलफलको तयारी भएको भए पनि कंग्रेस सभापति शेरबहादुर देउवाको व्यस्तताका कारण बैठक स्थगित भएको नेपाल नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेङवाङले जानकारी दिनुभएको छ। आन्तरिक राजस्व विभागले सुन तस्करी गर्ने गिरोहलाई पक्राउ गरी मुद्दा चलाएको छ। विभागले सुन तस्करीमा संलग्न शंकास्पद व्यक्तिहरूलाई कडा निगरानीमा राखेर पक्राउ गरेको हो। एक रिपोर्ट।
राजस्वको अनुसन्धान टोलीले रौतहटको गौर नगरपालिका 5 का 21 वर्षीय अनुकेश कुमार शाह र विजय कुमार शाहले 156 किलोग्राम भन्दा बढी सुन चोरी पैठारी गरेको फेला पारेको छ। रसुवा स्थित नौकुण्ड 1 का 30 वर्षीय शेर ग्याल्बो घले पनि 7 केजी सुन प्रकरणमा मुछिन पुगेका छन्। उनीहरू विरुद्ध विभागले अनुसन्धानपछि मुद्दा दायर गरिसकेको छ। यतिका धेरै अपचलनबाट विभागले क्रमशः 1 अर्ब 66 करोड 20 लाख र 17 करोड 79 लाख 40 हजार रुपैयाँ बिगो र जरिवाना माग दाबीसहित मुद्दा दायर गरेको छ। 156 केजी सुन प्रकरण, सुन बरामद 156 केजी, बरामद सुनको मूल्य 83 करोड 10 लाख 47 हजार 720 रुपैयाँ, राजस्व चुहावट 83 करोड 10 लाख 47 हजार 720 रुपैयाँ, विदेशी विनिमय अपचलन 83 करोड 10 लाख 47 हजार 720 रुपैयाँ, बिगो दाबी 1 अर्ब 66 करोड 20 लाख 95 हजार रुपैयाँ।
कागजातको आधारमा हामीले चाहिँ करिब 222 केजी सुन चाहिँ चोरी पैठारी भएको भनेर अहिले मुद्दा चाहिँ दायर गरेका छौँ र यसबाट चाहिँ राजस्व सङ्कलन र राजस्व सङ्कलन गर्ने निकायमा चाहिँ सदाचार पद्धति चाहिँ प्रवर्धन भएको छ भन्ने हामीले चाहिँ फिडब्याकहरू प्राप्त गरेका छौँ।
राजस्व छली विरुद्ध लागि परेको विभाग यतिखेर सुन तस्करी गर्ने गिरोहको खोजीमा छ। विभागले अनुसन्धानको दायरा बढाएपछि चीन र भारतीय नाकामा सुन तस्करहरू एकपछि अर्को गर्दै समातिन थालेका छन्। विभागले विभिन्न कागजातका आधारमा 222 केजी सुन तस्करी गरेको अवस्थामा भेटिएको जनाएको छ। 33 केजी सुन प्रकरणबारे सरकार मौन बसिरहेका बेला विभिन्न नाकाहरूमा भेटिने ठूला परिमाणका सुन तस्करीले आशंका पैदा गरेको छ। नेपालमा चीन, हङकङ र खाडी मुलुकबाट बढी अवैध सुन भित्रिरहेको विभागको अनुसन्धानबाट खुलेको छ। व्यवसायी भने सुन तस्करी गरी राज्यको राजस्व प्रणालीमा असर पुर्याउने र व्यवसायीलाई बदनाम गर्ने विरुद्ध राज्यले कारबाही गर्नुपर्ने सुझाव दिन्छन्।
गैर कानुन ढङ्गले अवैध ढङ्गले चाहिँ ओसार पसार गर्नु भन्ने कुरो चाहिँ स्वाभाविकै त्यो चाहिँ महासङ्घ अन्तर्गत रहेका व्यवसायलाई मात्रै नभइकन सिङ्गो देशलाई अर्थतन्त्रलाई चाहिँ असर पर्ने कुरा, घाटा पर्ने कुरा हो। त्यसर्थले हामी त के भन्छौँ भने यस्ता किसिमको चोरी निकासी हुने जुन प्रवृत्ति छ, जसले चोरी निकासी गर्छ, जहाँबाट हुन्छ, त्यो चोरी निकासीको लागि अन्तिम चाहिँ तपाईँको चाहिँ किनारा लाउनको लागि हामी सरकारसँग अनुरोध गर्छौँ।
बिना सेटिङ सुन तस्कर गर्न निकै गाह्रो छ। यस विषयमा प्रहरी, राजस्व प्रशासक सबै जानकार भए पनि सुन तस्करीको घटना भने घटिरहेका छन्। सरकारले 33 केजी सुन प्रकरणबारे कुनै विषय पनि बाहिर ल्याउन नसकिरहेका बेला एकपछि अर्को गर्दै सुन तस्करीको घटना घटिरहेका छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
सरकारले सिफारिस गरेका चार देशका राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। आज बसेको संसदीय सुनवाई समिति बैठकले चार राजदूतको सुनवाई प्रक्रिया अघि बढाएको हो। प्रस्तावित राजदूतहरू अस्ट्रेलियाका लागि महेश दाहाल, कतारका लागि नारद भारद्वाज, स्पेनका लागि दावाफुट्टी शेर्पा र बंगलादेशका लागि वंशीधर मिश्र रहेका छन्। यी सिफारिस भएका राजदूतका लागि समितिले उजुरी आह्वान गरेको छ।
माननीय सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चारका माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्ने समिति सचिवलाई निर्देशन दिन्छु।
राजदूतहरू विरुद्ध 10 दिनसम्म उजुरी आह्वानका लागि म्याद दिने संवैधानिक व्यवस्था गरेको छ। त्यसपछि सो उजुरीमाथि छानबिन गरी प्रस्तावित राजदूतको सुनवाई हुनेछ। समितिले राजदूतमा प्रस्तावितहरूको नाम अनुमोदन गरेपछि मात्रै राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था रहेको छ। 38 क्विन्टल सुन तस्करी प्रकरणमा आरोपीलाई धरोटीमा छोड्न आदेश गर्दा न्यायिक विचलनमा परेको भन्दै छानबिनमा तानिएका 3 न्यायाधीशहरू स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। न्यायाधीशले 3 महिनापछि कारवाहीका विषयमा निर्णय गर्दै मुख्य न्यायाधीश कुलरत्न भुटेलसहित 5 न्यायाधीशलाई भने सफाई दिएको छ। परिषदले मुख्य न्यायाधीश भुतेल, न्यायाधीशहरू सारङ्गा सुवेदी, जनक पाण्डे, उमेश राज पौडेल र नागेन्द्र लाभ कर्णको उजुरी तामेलीमा राख्ने निर्णय गरेको छ। यस्तै सुन तस्करी प्रकरणमा धरौटी छोड्ने आदेश गर्दा न्यायिक विचलनमा परेको अभियोग दुई न्यायाधीशका विषयमा भने परिषदले गम्भीर रूपमा लिएको छ। परिषदले पहिलो चरणमा उनीहरूलाई परिषद ऐनको दफा 10, 11 र 12 को अधिकार उल्लङ्घन हुने कार्यमा संलग्न भएको बारेमा सफाई पेश गर्ने मौका दिने निर्णय गरेको छ। परिषदले न्यायाधीशद्वय थिरबहादुर कार्की र उमेश कुमार सिंहलाई गम्भीर प्रकृतिको संलग्न देखिएको भन्दै 7 दिनभित्र स्पष्टीकरण बुझाउन समेत भनेको छ। अर्का न्यायाधीश साधुराम सापकोटालाई भने परिषदले किन सचेत नगराउने भन्दै पत्र काटेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। अस्पतालमा बिरामीको मृत्युपछि हुलदङ्गा सामान्य हुन थालेको छ। एक वर्षको अवधिमा अस्पतालमा मात्र 200 हुलदङ्गा भएको मेडिकल काउन्सिलको तथ्याङ्क छ। काउन्सिलमा 32 उजुरी परेका छन् भने 4वटा घटनामा चिकित्सकलाई कारवाही भएको छ। एक रिपोर्ट।
तथ्याङ्क अनुसार सरकारी अस्पतालको तुलनामा निजी अस्पतालमा बिरामीको मृत्युपछि हुलदङ्गा, आन्दोलन र बार्गेनिङसम्म हुने गरेको बताइन्छ। 4 वर्ष अगाडि बानेश्वरको एभरेस्ट अस्पतालमा बिरामीको मृत्युपछि हुलदङ्गा, तोडफोड र चिकित्सकलाई आक्रमणको सुरुवात भएको देखिन्छ। त्यसपश्चात अस्पतालमा मृत्यु हुने बित्तिकै आक्रोशित हुने र तोडफोड र चिकित्सकलाई हातपात गर्ने चलन जस्तै बनेको छ। प्रहरीका अनुसार अस्पतालमा हुने यस्ता घटना बढेको छ।
यस्तो घटनाले तोडफोडको रूप पनि लिएको छ। तपाईँले अहिले नै हेर्नु भने समता हस्पिटलमा त्यही भयो, त्यसपछि तपाईँको केही अगाडि हेर्नु भने ओम हस्पिटलमै यही घटना दोहोरियो। भनेपछि यस्तो घटनाहरू जताततै भइराखेकै अवस्था छन्। तर त्यसमा सबै घटनाहरूमा प्राय अन्तिममा गएर हस्पिटल र मृतकको पक्ष दुई पक्षहरू बिचमा एउटा समझदारी कायम भएर त्यसको समाधान हुने गरेको छ।
देशभरका सानादेखि ठूला अस्पतालमा आन्दोलन र तोडफोड भएका छन्। त्यसमा पनि चाबहिलको ओम अस्पतालमा सबैभन्दा बढी आन्दोलन र तोडफोड भएको छ। हालसम्म 19 जनाको मृत्युमा ओम अस्पतालमा आन्दोलन भयो। ओम अस्पतालले भने उपचारमा लापरवाही नभएको र जटिल उपचारमा कम्प्लिकेसन हुने र कम्प्लिकेसनलाई सर्वसाधारणले लापरवाहीको संज्ञा दिने गरेको बताएको छ।
संसारमा कुन चाहिँ अस्पताल त्यस्तो छ जहाँ मृत्यु हुँदैन? साधारण केसलाई मात्रै उपचार गर्ने हो भने त छैन, मृत्युको सवाल आउँदैन, अस्पतालमा पनि हुँदैन। तर जटिल केसको उपचार गर्ने हो भने ओम अस्पताल मात्रै होइन, अमेरिकाको अस्पतालदेखि लिएर जापानको अस्पतालमा पनि मृत्यु भइरहेकै छन्, नभएका त होइनन्।
एक वर्षमा अस्पतालमा 200 भन्दा बढी हुलदङ्गाका घटना भए पनि मेडिकल काउन्सिलमा भने 32वटा मात्र उजुरी परेको छ। त्यसमध्ये पनि गम्भीर लापरवाही भनिएका 2 घटनामा चिकित्सक कारवाहीमा परेका छन्। नर्विक अस्पतालमा देब्रे घुँडाको अपरेसन हुनुपर्नेमा दाहिने गरिएको थियो भने जनकपुरमा बलात्कारमा परेकी बालिकाको परीक्षणमा लापरवाही पुष्टि भएपछि कारवाही गरिएको थियो।
हामी कहाँ उजुरी आएका छन् केही हदसम्म, तर एकदमै नेग्लिजिबल एमाउन्ट अफ कम्प्लेन छन्। अधिकांश हाम्रो हकमा के भएको छ भन्दाखेरि आफ्नो मान्छे मरिसकेपछि त्यसमा त्रुटि थियो या लापरवाही थियो या सम्पूर्ण प्रयासका बावजुद मृत्यु भएको थियो, त्यो कुरा खोज्ने भन्दा पनि अब मान्छे मरेको यसैलाई यो लासैलाई मोलमलाई गरेर दुई चार पैसा उठाइहालौँ भनेर एउटा यो चाहिँ यसलाई चाहिँ म कुसंस्कारै भन्न चाहन्छु।
चिकित्सकले उपचार गर्दा नियमभन्दा भिन्न तरिकाले गरे चिकित्सकीय लापरवाही हुने वरिष्ठ चिकित्सकहरू बताउँछन्।
कुनै पनि बिरामीको उपचार गर्दाखेरि सही तरिकाबाट नगरिकन डेभिएसन अथवा अर्कै तरिकाबाट उपचार गरिएको छ भने त्यस्तोलाई चाहिँ नेग्लिजेन्स भनिन्छ। एउटा स्ट्यान्डर्ड प्र्याक्टिसबाट डेभिएसन भएर काम गरिएको छ भने त्यसलाई नेग्लिजेन्स भनिन्छ।
अस्पतालमा हुने मृत्युमा लापरवाहीको शङ्का लागे मेडिकल काउन्सिलमा उजुरी गर्न पाइन्छ, तर अधिकांश घटनामा उजुरी हुँदैन। अस्पताल र मृतकका आफन्तबीच आर्थिक लेनदेनमा मिलोमतो हुने र बिचौलिया पनि सक्रिय रहेको मेडिकल काउन्सिलको बुझाइ छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
भक्तपुर अस्पतालका कर्मचारीको आन्दोलनका कारण सेवाग्राही मर्कामा परेका छन्। विभिन्न माग राख्दै भक्तपुर अस्पतालका कर्मचारी आन्दोलनमा छन्। उनीहरूले बहिरङ्ग सेवा अनिश्चितकालका लागि बन्द गराएका छन्। अस्पताल विकास समिति अन्तर्गतका 24 जना कर्मचारीको माग सुनवाई नभएको आन्दोलनरत पक्षको भनाइ छ। सेवा बन्द हुँदा अस्पतालमा आएका सयौं बिरामी प्रभावित बनेका छन्। कर्मचारीहरूले कल्याणकारी कोषको 10% महँगी भत्ता, लुगा भत्ता, बिदा र ग्रेड लगायतका सुविधा नियमित रूपमा पाउनुपर्ने माग गरेका छन्।
हामी विकास समितिका कर्मचारी जुन चाहिँ 20-25 वर्षदेखि हामी काम गर्दैछौँ र काम गरेको आधारमा हाम्रो सेवा सुविधा वृद्धि हुनुपर्ने हो। त्यो सेवा सुविधा कटौती गरेको छ र मान्छेको 20-25 वर्ष काम गरिसकेपछि आफ्नो सेवा सुविधा अन्त जहाँ पनि सेवा सुविधा वृद्धि हुन्थ्यो, तर भक्तपुर अस्पताल मात्र यस्तो अस्पताल बन्यो जुन चाहिँ संस्था बन्यो। हामी काम गरिसकेपछि जुन चाहिँ अब सेवा सुविधा वृद्धि हुनुपर्ने ठाउँमा घट्दै गएको अवस्था छ।
कर्मचारीले अस्पतालमा अन्य विभिन्न सेवाहरू विस्तार हुनुपर्ने माग समेत राखेका छन्। उनीहरूले बाष्पी सेवा सञ्चालन हुनुपर्ने, स्वास्थ्य बीमाको औषधि समयमै उपलब्ध गराउनुपर्ने, भिटामिन डी परीक्षण सेवा सुरु गर्नुपर्ने, सुत्केरी अपरेसन सेवा 24 घण्टा सञ्चालन हुनुपर्ने, पीटीए र एनपीएल सेवा विस्तार गर्नुपर्ने, मुटु सम्बन्धी जाँच हुनुपर्ने लगायतका माग राखेका छन्। दुर्घटना भएका बेला हुन सक्ने जोखिम न्यूनीकरणका लागि मोरङको विराटनगर विमानस्थलमा पूर्वाभ्यास भएको छ। हवाई यात्राका क्रममा 13 प्रकारका विपदहरू आउने पूर्वाभ्यासका क्रममा जानकारी गराइएको हो। पूर्वाभ्यासमा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, विमानस्थलका कर्मचारी, एयरलाइन्सका कर्मचारीहरूका साथै विभिन्न अस्पतालका एम्बुलेन्सहरू समेत परिचालन गरेर उद्धार कार्य गरिएको थियो। आपतकालीन अवस्थामा कर्मचारीहरूको दक्षता र कार्यकुशलता देखिने भएकाले प्रत्येक 2 वर्षमा पूर्वाभ्यास गरिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
हाम्रो चाहिँ के भन्दाखेरि रेस्क्यु अपरेसन हैन, फायर फाइटिङ र रेस्क्यु अपरेसन र बिरामीहरूलाई चाहिँ के भन्दाखेरि कति सक्दो चाँडो हामीले चाहिँ के भन्दाखेरि हस्पिटलहरूमा चाहिँ लान सक्छौँ।
पूर्वाभ्यास हेर्नका लागि प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की लगायतको उपस्थिति रहेको थियो। मुस्ताङको जोमसोम विमानस्थलमा 18 वर्षपछि कालोपत्रे गरिएको छ। पर्यटकीय क्षेत्र जोमसोममा हवाई यात्राको चाप बढ्दो छ। यसैलाई ध्यानमा राखेर धावन मार्ग कालोपत्रे गरिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 850 मिटर लामो धावन मार्गको कालोपत्रे गत वर्षको कार्तिक महिनाबाट थालिएको थियो। एक रिपोर्ट।
विमानस्थलको 850 मिटर लामो धावन मार्गमा 18 वर्षपछि कालोपत्रे गरिएको छ। विमानस्थलको स्तर उन्नतिका लागि कालीगण्डकी नदी नियन्त्रणका लागि तटबन्ध समेत निर्माण गरिएको छ। सडक सञ्जालमा जोडिए पनि मुस्ताङ जाने हवाई पर्यटकको चाप झनै वृद्धि भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले 9,12,68,000 रकम खर्चिएर सुधार कार्य सँगसँगै कालोपत्रेको काम समेत सकेको हो। विमानस्थल सुधार सँगसँगै 35 मिटर बराबरको कालीगण्डकी नदी नियन्त्रणको लागि तटबन्ध निर्माण, धावन मार्ग आसपास ढल निर्माण, पर्खालसहित तारबार निर्माण र ट्याक्सीवे लगायतका सम्पूर्ण कार्य लगभग सम्पन्न भएको छ।
र रनवेको करिब 215 मिटर एरियामा चाहिँ जुन हाई ग्रेडमा थियो पहिला, त्यसको अहिले ग्रेड करेक्सन गरेर नयाँ लेभलमा गर्ने कार्य र नदी नियन्त्रणको केही भाग अनि यसको फेन्सिङ बनाउने काम र नाला निर्माण गर्ने लगायतका कार्यहरू चाहिँ यो आयोजना अन्तर्गत पर्दछन्। र अहिले तपाईँ हामी फिल्डमा पनि देख्न सक्नुहुन्छ, हामीले अब ओभरले गर्ने कार्य तथा ग्रेड करेक्सन गर्ने कार्यदेखि लिएर सबै कार्यको अब हामी अन्तिम चरणमा छौँ। आज हामीले सक्दैछौँ भनौँ न, आज चाहिँ ओभरले गर्ने कार्य चाहिँ हामी सबै सक्छौँ र अब हाम्रो चाहिँ मार्किङको काम चाहिँ पनि अगाडि बढिरहेको छ।
धावन मार्गमा मार्किङ लगायत केही काम बाँकी रहेकाले अर्को सातादेखि विमानस्थलमा नियमित उडान हुने भएको छ।
अब आउने पर्यटकहरूलाई छिटोभन्दा छिटो चाहिँ सर्वसुलभ तरिकाले चाहिँ
यातायात सम्पन्न हुनेछ।
विमानस्थलले नयाँ स्वरूप ग्रहण गरेपछि स्थानीय तथा पर्यटन व्यवसायी खुसी देखिएका छन्।
अब कतिको फाइदा पुग्छ यो त सबैले बुझ्नुपर्ने कुरा हो। फाइदा त अब फाइदै छ नि, अब यत्रो चाप बढिरहेछ र चाप बढिराखेको मात्र होइन कि होटल व्यवसाय यसको चाहिँ कसरी जाने, कसरी यो व्यवस्था गर्नुपर्ने त यो सोच्नुपर्ने छ कि अब फोहोर मैलादेखि ल्याएर गाडी आयो, त्यसलाई चाहिँ अब त्यसलाई पनि हामी निरन्तर रूपमा कसरी त्यसलाई सञ्चालन गर्ने, के गर्ने, अब गाडीलाई कसरी चाहिँ अब त्यसलाई व्यवस्थित कसरी गर्ने, होटल व्यवसायले कसरी गर्ने, अब गाडीको फ्लो मात्र आयो भने हामी खुसी छैन कि अब वातावरणलाई पनि स्वच्छ बनाउनु पर्यो, अब एयरपोर्टको उसमा पनि राम्रो गर्नु पर्यो भन्ने त्यो।
विमानस्थल सुधारको कामका लागि 15 दिनदेखि बन्द गरिएको छ। मुस्ताङबाट टिभी जर्नालिस्ट सुशील बाबु थकालीको रिपोर्ट।
अब बिजनेस न्युज।
सरकारले बजेट मार्फत लिएको 8% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्ने गरी आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति नेपाल राष्ट्र बैंकले ल्याउन लागेको छ। तर अर्थविदहरूले भने मौद्रिक नीति मार्फत सङ्घीय संरचना अनुसार वित्तीय सङ्घीयतालाई कार्यान्वयन गर्न जोड दिनुपर्ने बताउँछन्। मौद्रिक नीतिले लक्षित क्षेत्रमा तरलता व्यवस्थापन, वित्तीय पहुँच विस्तार र सबलीकरण, उद्यम प्रवर्धनका लागि कर्जा लगानीको विकेन्द्रीकरण लगायतका विषयमा ध्यान दिनुपर्ने सुझाव अर्थविदहरूको छ। कुल कर्जाको 10% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने नीति व्यवस्थामा छ, तर उक्त कर्जा सबै प्रदेशमा समान रूपमा जान सकेको छैन। त्यस्तै कम्तीमा पनि कुल कर्जाको 40% कर्जा उत्पादनमूलक क्षेत्रमा गर्नुपर्ने सुझाव अर्थविदको छ।
राष्ट्र ब्याङ्कको भौतिक उपस्थिति हुने सबै सङ्घीय संरचना अनुसार 7 प्रदेशमा र नीतिमा कार्यक्रममा सङ्घीयताले ठाउँ पाउँछ कि पाउन्न भन्ने प्रश्न यी 7वटा प्रदेश का मानिसहरूले गरिराखेका छन्।
ब्याङ्कर्सहरूले कर्जा तथा निक्षेप अनुपात सीसीडी रेसियो हटाउन अहिले राष्ट्र ब्याङ्कलाई दबाब दिइरहेका छन्, जसले वित्तीय क्षेत्रमा 2 खर्ब वित्तीय स्रोत परिचालन हुने ब्याङ्कर्सहरूको तर्क छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत वाणिज्य ब्याङ्कहरू गाभ्ने मेगा मर्जर नीति लिने बहस पनि चलेको छ। तर संस्थागत सुशासनमा सुधार हुन नसकेको अवस्थामा मेगा मर्जर मार्फत ब्याङ्कको संख्या घटाउन पनि केन्द्रीय ब्याङ्कलाई दबाब छ।
कर्पोरेट गभर्नेन्स, संस्थाका सुशासनको अवस्था राम्रो हुनुपर्ने हुन्छ। संस्थागत सुशासनमा सुधार गर्न सकिएन र सुधार भएन र मेगा मर्जरतिर हामीतिर लाग्यौँ भने संस्थागत सुशासन अझै खराब भएर एउटा भनौँ न सिस्टमिकल्ली इम्पोर्टेन्ट ब्याङ्क्सको रूपमा केही ब्याङ्कहरू आएर सरकार र राष्ट्र ब्याङ्कलाई पछि टाउको दुखाइको विषय हुन सक्ने अवस्था पनि आउन सक्छ।
ठुलो मर्जरलाई चाहिँ नि यसले प्राथमिकता दिँदैन होला। अब आउने मौद्रिक नीतिले यसले केही समय अगाडि दियो र यसले आफ्नो उद्देश्य पनि हासिल गर्यो।
त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले 50 अर्ब बराबरको पुनः कर्जा कोष अन्तर्गत साधारण पुनः कर्जा 4% र विशेष पुनः कर्जा 1%मा दिने व्यवस्था छ। तर उक्त कोषको रकम पनि सातै प्रदेशका उद्यमीले पाउन सक्ने सुनिश्चितता मौद्रिक नीतिले गर्नुपर्ने तर्क अर्थविदहरूको छ। त्यस्तै 7 प्रकारका सहुलियत ब्याजदरको कर्जाको कार्यान्वयनमा पनि मौद्रिक नीतिले जोड दिनुपर्ने सुझाव अर्थविदहरूको छ। क्यामेरामा गोपाल पगेनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई break.
It's time for Janata Bank break.
Janata ब्याङ्कको साथ सधैँका लागि। नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
XC Shoes, the world at your feet, made in Nepal. जापानको सर्वोत्कृष्ट healthy home paints.
Shri Riddhi Siddhi Jewellers, XRF Gold Testing Machine गुणस्तर प्रमाणित 22 क्यारेट, 24 क्यारेट सुन तथा हिराका गहनाहरू। Plumber, CPVC pipes and fittings, विश्वास प्लम्बिङको।
शरीरको दुखाइ सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि एक मात्र विकल्प परिवर्तन मालिस तेल।
हेरिटेज स्क्वायर म्याट्रेस, मिठो निन्द्राको लागि। कम्पाउन्ड जाली, कुखुरे जाली, ढुङ्गे जाली, प्रप्स टेका चाहिएमा अमात्य तार जाली वसुन्धरा।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
आजदेखि महेन्द्रनगरमा सुरु भएको चौथो प्रधानमन्त्री महिला T20 cricket प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गर्दै सुदूरपश्चिमले जित हात पारेको हो। टस हारेर फिल्डिङको निम्तो पाएको सुदूरपश्चिम प्रदेशले गण्डकीलाई सस्तैमा समेटेर सहज जित निकालेको हो। गण्डकीले दिएको 59 रनको लक्ष्य 1 विकेटको क्षतिमा पूरा गरेको हो। पहिले ब्याटिङ रोजेको गण्डकीले 20 ओभरमा सबै विकेट गुमाएर 58 रन मात्रै बनाउन सक्यो। यसअघि आजै भएको अर्को खेलमा प्रदेश 2ले कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। कर्णाली प्रदेश 19 ओभर 2 बलमा मात्र 58 रनमा अल आउट भयो। उसले ब्याटिङबाट 37 रन बनाएको थियो भने 21 रन अतिरिक्त पाएको थियो। जवाफमा प्रदेश 2ले 6 ओभर 1 बलमा मात्र 1 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। प्रतियोगितामा 7 प्रदेश र सशस्त्र प्रहरी सहित 8 टिमको सहभागिता छ।
अब इन्टरनेसनल न्युज।
संयुक्त राष्ट्रसंघले सन् 2018मा विश्वभर करिब 7 करोड मानिस विस्थापित भएको जनाएको छ। शरणार्थी सम्बन्धी राष्ट्रसंघीय उच्च आयोग UNHCR ले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा कागजात बेगर नै अन्यत्र पलायन हुनेको संख्या बढेको उल्लेख छ। अहिले विश्वव्यापी रूपमा शरणार्थी र आप्रवासनको समस्या पेचिलो बनेको UNHCR ले जनाएको छ। सन् 2017 को अन्त्यसम्ममा हिंसा वा उत्पीडनबाट बलजफ्ती विस्थापित हुन बाध्य पारिएका व्यक्तिको संख्या विश्वभर करिब 6 करोड 85 लाख रहेको बताइएको छ। इथियोपियामा अन्तर्जातीय द्वन्द्वका कारण ठूलो संख्यामा मानिसहरू विस्थापित हुन बाध्य भएको प्रतिवेदनमा उल्लेख गरेको छ। भेनेजुएलाको आर्थिक संकटका कारण ठूलो संख्यामा मानिसहरू अन्यत्र शरण लिन बाध्य भएको बताइएको छ। सन् 2016 यता भेनेजुएलाबाट करिब 33 लाख मानिस अन्य मुलुकतर्फ भागेको राष्ट्रसंघको अनुमान छ। विश्वभर विस्थापित 7 करोड नागरिक मध्ये भेनेजुएलाका विस्थापितको औपचारिक आवेदनलाई मात्र समेटिएको UNHCR का प्रमुख फिलिप्पो ग्रान्डीले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी वर्ष हुने राष्ट्रपति चुनावका लागि औपचारिक रूपमा आफ्नो चुनावी अभियान सुरु गरेका छन्। ट्रम्पले फ्लोरिडाको ओर्ल्यान्डोबाट आफ्नो दोस्रो कार्यकालका लागि चुनावी अभियानको औपचारिक सुरुवात गरेका हुन्। ओर्ल्यान्डोमा गरिएको र्यालीबाट सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले दोस्रो कार्यकालका लागि चुनावी अभियान सुरु गरेका हुन्। उनले अमेरिकालाई महान बनाइराख्न थप 4 वर्ष आफूलाई विश्वास गर्न आग्रह गरेका छन्। सन् 2016मा डेमोक्रेटिक पार्टीकी हिलारी क्लिन्टनलाई पराजित गरेर राष्ट्रपति बनेका ट्रम्पले सन् 2020 को चुनावमा गम्भीर चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। व्यापार र आप्रवासी सम्बन्धी कडा नीतिका कारण ट्रम्पको आलोचना भइरहेको छ। उनका विभिन्न नीति तथा कार्यशैलीले धेरै अमेरिकीमा असन्तोष पैदा भएको विश्लेषण गरिन्छ।
अब प्रदीप राज दाहालका साथमा फटाफट न्युज।
चौतर्फी आलोचनापछि सरकारले फिर्ता गरेको गुठी विधेयक विरुद्ध काठमाडौं उपत्यकामा विशाल प्रदर्शन। प्रदर्शनका कारण उपत्यकाको सवारी आवागमनमा समस्या। गुठी विधेयक विरुद्धको आन्दोलन विस्तार हुँदै बाहिरी चक्रपथ र फास्ट ट्र्याक पीडित पनि जोड्ने तयारीमा। संसदको प्रक्रिया मिचेर सरकारले प्रतिपक्षलाई अपमान गरेको कंग्रेसको आरोप। गुठी विधेयक संसदबाटै फिर्ता लिनुपर्नेमा सरकारले चोर बाटो अपनाएको शेरबहादुर देउवाको भनाई। क्षमता नभएका निर्माण कम्पनीलाई ठेक्का नदिन संसदीय समितिको सरकारलाई निर्देशन। आयोजनाको काममा भएका ढिला सुस्तीमा सांसदहरूको असन्तुष्टि। राजनैतिक प्रतिवेदन प्रकाशन गर्ने नेपाल कम्युनिस्ट पार्टीको तयारी। पार्टीको सांगठनिक एकतालाई अन्तिम रूप दिन शुक्रबार सचिवालय बैठक बोलाइयो। प्रधानमन्त्रीको युरोप भ्रमणले टरेको नेकपा सचिवालय बैठक भोलि बस्ने, एजेन्डा भने पुरानै। चार देशका लागि सिफारिस गरेका राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु, उजुरी आह्वान। 38 क्विन्टल सुन तस्करी प्रकरणको आदेशले न्यायिक विचलनमा परेका 3 न्यायाधीशलाई स्पष्टीकरण, मुख्य न्यायाधीश सहित 5 जनाले पाए सफाई।
अवैध रूपमा कामदार साउदी लैजान खोज्ने म्यानपावरको अन्तर्वार्ता स्थलमै विभागको छापा, 1100 नेपाली अनुपम फुडल्यान्डबाट उद्धार गरियो। स्टक डिलरको कामको लागि छुट्टै नियम ल्याउनु पर्ने नागरिक लगानी कोषको माग, 1 अर्ब पुँजी भएको कम्पनीले स्टक डिलरको काम गर्न नसक्ने भनाई। तारागाउँ रिजेन्सी होटल हायातको सेवा फेरि सुरु, व्यवस्थापनसँग राखेको माग पूरा भएपछि काममा फर्किए मजदुर। बुधबार सेयर बजार स्थिर, जम्मा 0.20 अङ्कले मात्र ओह्रालो लागेर बजार स्थिर भयो, 30 करोडको कारोबार। मलेसियामा विषाक्त रक्सी पिउँदा एक नेपाली सहित 4 जनाको मृत्यु, रक्सीकै कारण एक मलेसियन नागरिकले आँखाको ज्योति गुमाए। भक्तपुर अस्पतालका कर्मचारीको आन्दोलनका कारण सेवाग्राही मर्कामा, कल्याणकारी कोषको 10% नपाउँदा बहिरङ्ग सेवा अनिश्चितकालका लागि बन्द। प्रधानमन्त्री कप महिला क्रिकेटमा सुदूरपश्चिमको विजयी सुरुवात, कविता कुँवरको उत्कृष्ट प्रदर्शनमा गण्डकी प्रदेश 9 विकेटले पराजित। राष्ट्रिय भलिबल टिमको प्रशिक्षणका लागि विदेशी प्रशिक्षक हान अभिङ नेपालमा 3 महिनाको लागि नेपाली टिमसँग रहने। साउदी राजकुमार मोहम्मद बिन सलमानमाथि पत्रकार जमाल खसोगजीको हत्याको अभियोग लाग्ने, हत्यामा राजकुमारको संलग्नताको ठोस प्रमाण फेला। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा राष्ट्रपतिको चुनावका लागि औपचारिक रूपमा आफ्नो चुनावी अभियान सुरु, अमेरिकालाई महान बनाइराख्न आफूलाई विश्वास गर्न आग्रह।
अब एउटा रोचक प्रसङ्ग। सुरिलो रुखमा चढ्नु मानिसलाई समेत कठिन हुन्छ, तर भारतमा एकजना किसानले रुख नै चढ्ने साइकल बनाएका छन्। यो हेर्नुहोस्।
भारतको कर्नाटक राज्यका एक किसानले सजिलोसँग रुख चढ्न सकिने साइकल बनाएका छन्। साइकल आकारको यो मेसिनको सहयोगमा जुनसुकै उचाइको रुख सजिलै चढ्न सकिन्छ। कर्नाटकको सजिमा मुडा नामक गाउँमा बस्ने गणपति भट्ट नामका किसानले यस्तो साइकल निर्माण गरेका हुन्। यो मेसिन रुखको फेदमा जडान गरेर त्यसमा रहेको सिटमा बसिसकेपछि त्यसलाई चलाएर रुखको टुप्पासम्म पुग्न सकिन्छ। यो निकै सजिलो र उपयोगी आविष्कार भएको उनको दावी छ। यो साइकलमा 60 देखि 80 किलो वजन भएका मानिस चढ्न सक्छन्। पेट्रोलबाट चल्ने यो मेसिनको सुरक्षा तथा सावधानीको उचित व्यवस्था मिलाइएको छ। किसानहरूलाई नरिवल, सुपारी जस्ता सुरिला रुख चढ्न निकै अप्ठ्यारो पर्ने भएको हुँदा त्यस्ता रुखहरूमा चढ्नका लागि किसानहरूको पहिलो रोजाइमा यो साइकल पर्ने विश्वास उनको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चौतर्फी आलोचनापछि सरकारले फिर्ता लिएको गुठी विधेयक विरुद्ध काठमाडौं उपत्यकामा प्रदर्शन, विधेयक खारेज गर्न माग।
यो जनताको घातको विधेयक आइरहेको छ, त्यसकारण त्यो विधेयक खारेज नभएसम्म हाम्रो यो आन्दोलन जारी हुन्छ।
संसदको प्रक्रिया मिचेर सरकारले प्रतिपक्षलाई अपमान गरेको कांग्रेसको आरोप। गुठी विधेयक संसदबाटै फिर्ता लिनुपर्नेमा सरकारले चोर बाटो अपनाएको शेरबहादुर देउवाको भनाई।
मैले अघि भनिसकेँ, हामी यो कुरालाई कुनै पनि हालतमा हिजोभन्दा बढी हामी सशक्त भएर आउनेछौँ। यो विधेयक फिर्ता हुनुपर्छ।
क्षमता नभएका निर्माण कम्पनीलाई ठेक्का नदिन संसदीय समितिको सरकारलाई निर्देशन। आयोजनाको काममा भएका ढिला सुस्तीमा सांसदहरूको असन्तुष्टि।
निर्माण व्यवसायलाई कारवाही गर भनेर हामीले त्यो पनि निर्देशन गरेका छौँ। कारवाहीको प्रोसेस अगाडि बढिरहेको होला भन्ने मलाई लाग्छ।
राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने नेपाल कम्युनिस्ट पार्टीको तयारी। पार्टीको सांगठनिक एकतालाई अन्तिम रूप दिन शुक्रबार सचिवालय बैठक बोलाइयो।
र चौथो प्रधानमन्त्री महिला T20 cricket प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 2 को विजय सुरुवात, गण्डकी र कर्णाली प्रदेश पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।